नमस्कार, समाज चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। झन्डै 15 वर्ष भयो वैकल्पिक शक्ति पनि चाहिन्छ भन्दै विवेकशील नेपाली दल उदाएको, विकल्पहरू जन्मिनुपर्छ भन्ने त सिकायो, तर 15 वर्षमा आफै विकल्प बन्न सकेन। न आफ्नो पार्टीलाई बलियो बनाएर जनताले पत्याउन सक्ने नेता निर्माण गर्यो, न आफ्नो नीति र विचारलाई समाजमा स्थापित गरी जनताले पत्याउने गरी जागरण ल्याउन सक्यो। फलत विवेकशील साझा हुँदै अहिले आएर रास्वपामा समाहित भएको छ। उसकै चुनाव चिन्ह र नाम स्वीकार गरेकाले यसलाई विलय पनि भन्न सकिन्थ्यो, तर यति रुखो टिप्पणी गर्ने पक्षमा हामी छैनौँ। यो पार्टीको औचित्य नै अब रास्वपा जस्ता शक्तिसँग मिल्नु, गाभिनु वा विलय हुनुभन्दा अर्को थिएन। नेपाली जनतामा स्थापित हुनका लागि माओवादीले 10 वर्ष जनयुद्ध नै गर्नु परेको थियो। एकै लटमा 120 सिट पनि पायो। रास्वपाले 6 महिनामा 21 सिटको शक्ति आर्जन गर्यो। जेनजीले 2 दिनमै कायापलट गरी सत्ता पल्टाए। तर 15 वर्षमा विवेकशीलले के गर्यो? त्यसैले ऊ रास्वपामा मिल्नै पर्ने थियो। अब केही थान नेताहरूले सांसद र पार्टीको जिम्मेवारी पाउनेछन्। विकल्पहरू एक भएको सन्देश पनि जानेछ। नत्र वैकल्पिक शक्तिकै सुरुवातकर्ता हामी हौँ भन्ने हो भने 1993मै राणाहरूबाट मुक्ति पाउनका लागि युवाहरूले प्रजा परिषद बनाएर विकल्प खोजेकै हुन्। 2006 सालमा कङ्ग्रेस र 2007 सालकै जगमा 47 सालमा बनेको एमाले पनि विकल्प नै हो। 2052मा माओवादी त्यसकै विकल्प खोज्न, 2073मा बाबुरामको नयाँ शक्ति त्यसकै पनि विकल्प खोज्न समाजवादी र अहिले आएर प्रगतिशील लोकतान्त्रिक पार्टी, यो सबैले आफूलाई विकल्प दावी गर्छन्। तर मिल्नै पर्ने पात्रहरू रवि, बालेन र कुलमानहरू पनि हुन्। तैपनि उनीहरू मिल्न सकेनन्। आखिर किन? माथि विस्तृतमा हेरौँ रिपोर्ट। रास्वपाले वैकल्पिक शक्तिहरूलाई मिलाउन थालेपछि कुलमानले दिएको काउन्टर पनि कम छैन। अहिलेको सर्वाधिक खोजी र चासोमा परेका पात्र बालेन शाहसँगै फोटो सार्वजनिक गरिदिए। यसले मूलत देखिने गरी दुई सन्देश दियो, अर्थात् रास्वपा र विवेकशील साझा बीच एकता भई अझै 13 भन्दा बढी दलसँग संवाद भइरहेका बेला कुलमानले बालेन जस्तो बलियो शक्ति मसँग छन् है भन्ने देखाउन खोजे। अर्को, रास्वपा लच्किन तयार नभए अब वारपार नै हुन्छ भन्ने सन्देश दिए। तर यी दुई बीचको भेटमा खास संवाद के भयो? किनकि फोटोको क्याप्सनमा मात्र यति उल्लेख छ, देश बनाउने अभियानमा उनीहरू सँगै छन्। त्यसो भए कुलमान तजबिजको पार्टी उज्यालो नेपालमा बालेन भित्रिएका हुन् त? होइनन्। बालेनले शनिबार भएको यो भेटमा रास्वपा सहित मिलेर आए, आफू बाहिरै बसेर सहयोग गर्न तयार रहेको सन्देश कुलमानलाई दिएको उनी निकट स्रोतले बताएको छ। तर नदेखिने कैयौँ विषयहरू सार्वजनिक भएका छैनन्। मूलत यी सबै फागुन 21 को चुनाव अगावै वैकल्पिक शक्तिहरू एक ठाउँमा उभिनुपर्छ भन्नेमा एकमत छन्, तर आफ्नै नेतृत्व र बराबरीको हिस्सा खोजिरहेका छन्। जस्तो कि रास्वपा र कुलमान बीच संवाद पनि भयो। कुलमानले कि कार्यवाहक सभापति नभए चुनावपछिको प्रधानमन्त्रीको उम्मेद्वार माग गरे। रास्वपा दुई मध्ये एक पनि दिन तयार भएन। एकता भाँडियो, किनकि उनले त्यसमा पनि नामका विषयमा उज्यालो नेपाल पनि अटाउनु पर्ने र चुनाव चिन्हका विषयमा समेत सोच्नुपर्ने प्रस्ताव गरेको बुझिन्छ। फलत अहिले कतिले औपचारिक रूपमै एकताको सम्भावना सकिएको भन्ने दावी गरेका छन्, तर संवाद फेरि पनि जारी छ।
आजको यस प्रेस भेटघाट कार्यक्रमको उद्देश्य मङ्सिर 17 गते आयोजना हुने उज्यालो नेपाल पार्टीको घोषणा सभाबारे यहाँहरूमाझ जानकारी गराउनु रहेको छ। उक्त घोषणा सभा 2082 मङ्सिर 17 गते दिउँसो 1 बजेदेखि 4 बजेसम्म प्रज्ञा भवन कमलादी काठमाडौँमा आयोजना गरिनेछ। कार्यक्रममा बृहत जनसहभागिता रहने अपेक्षा राखिएको छ र सुरक्षा, सवारी तथा भिड व्यवस्थापन तयारीहरू लगभग अन्तिम चरणमा पुगेका छन्। कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारको माननीय मन्त्री कुलमान घिसिङ रहनुहुनेछ।
त्यस्तै काठमाडौँ महानगरका मेयर बालेन शाहले सभापति माग्न चाहेनन्, तर रास्वपासँग केन्द्रीय समितिमा 50% निर्वाचनमा टिकट पनि बराबरी हुनुपर्ने माग गरे। रास्वपा बालेनका लागि त्यति ठुलो त्याग गर्न तयार भएन, किनकि रास्वपाले यसअघि संसदीय चुनावमा महत्त्वपूर्ण सिटहरू जितेको लेगेसी देखाउँदै बालेन समूहलाई पनि दबावमा राख्न खोजिरहेको छ। फलत यहाँ पनि हाललाई एकताको सम्भावना टर्यो। मूलत सबै विकल्पहरू रास्वपासँगै मिलेर जानुपर्ने दबावमा छन्। बालेन र कुलमानको प्राथमिक चाहना पनि त्यसरी नै जाने देखिन्छ, किनकि नयाँ खुलेका दलहरूलाई यति छोटो समयमै सबै जिल्ला र पालिका स्तरमा सङ्गठन विस्तार गरी आफ्नो पकड बनाउन मुस्किल छ। तर रास्वपाको सङ्गठन र जनाधार तल्लो तहसम्मै बनेको छ। त्यसैले कुनै न कुनै माध्यमबाट रास्वपासँगै जोडिएर जानुपर्छ भन्नेमा विकल्पहरू तयार छन्। तर मिल्ने बिन्दुमा तयार नहुँदा फेरि पनि भोट बाँडिएर पुरानै दललाई मलजल हुने बुझाइ आम जनताको छ। विकल्पहरूकै बीचमा रवि सर्वस्वीकार्य नहुनुको एउटै कारण हो, उनी कारागारमा छन्, निस्किने कुनै टुङ्गो पनि छैन।
यो अवस्थामा सुशासनकै मुद्दा उठाएर जाने हुँदा सहकारीको रकम अपचलनमा कारागार भोगिरहेका व्यक्तिलाई स्वीकारेर पार्टीमा सामेल नहुने मत व्यक्त भइरहेको देखिन्छ। बालेन र कुलमानले दबावमा राख्न खोजेको पोइन्ट पनि यही हो, किनकि उनीहरूको बुझाइ रवि भन्दा पनि हामी अब्बल छौँ भन्ने छ। तर रासोपाले रविबाटै कतै त्रुटि भएको हुन सक्ने भए पनि विगतको सरकारले साधेको प्रतिशोध बिर्सन नहुने स्पष्ट पारेको छ। यसकारण पुराना दललाई मिलेर सबक सिकाउनु पर्ने उसको चाहना छ। कुलमानले पनि एक अन्तर्वार्ताका क्रममा रविलाई प्रतिशोध साधेको स्पष्ट बोलेका छन्।
रविजीलाई अघिल्लो सरकारले एउटा चाहिँ राजनीतिक प्रतिशोधै भन्छु म, हैन, प्रतिशोध छ। अब उहाँहरूको अरू विषय, कानुनी विषय अर्को होला, तर जुन हिसाबले उहाँहरूलाई व्यवहार गरिरहेको हुन्छ, राजनीतिक प्रतिशोधको हिसाबले उहाँलाई राखेको छ।
कतिले रविलाई संरक्षक र सर्वोच्च नेता मानेर दोस्रो व्यक्तिलाई सभापति बनाएर जानुपर्ने प्रस्ताव समेत गरेका छन्। तर रविकै नाम र अनुहारका आधारमा रासोपा भित्रिने लहर चलेको छ। एमाले कङ्ग्रेस जस्ता दल हुँदै सुरक्षा सङ्गठनकै पूर्व एआइजी, डिआइजी अथवा नेपाली सेनाका कर्नेलहरू समेत रासोपामा उत्साहित रूपमा प्रवेश गरिरहेका छन्। अहिले सबैभन्दा बढी चुनावलाई स्वागत गरी तयारीमा होमिएको पार्टी नै रासोपा हो। तर यसकै आधारमा आगामी चुनावमा बहुमत ल्याउँछ त भन्ने प्रश्न पनि छ। यद्यपि रासोपा र विवेकशील साझाबीच एकता हुँदा ब्यानरबाट रविको फोटो निकालिएको विषयलाई समेत अर्थपूर्ण मानिएको छ, किनकि आजसम्मका सबै अभियानमा रविकै नाम र तस्बिर प्रयोग गरिएको छ। 81 फोटोविहीन ब्यानरमा एकता सभा घोषणा गरिएको विषयले कतै रविविहीन वैकल्पिक शक्ति निर्माणको तयारीमा रासोपाकै नेताहरू जुटिरहेका त छैनन्, आम तहमा शङ्का भइरहेको छ। फागुन 21 को चुनावमा वैकल्पिक शक्तिहरूले बहुमत ल्याउने सपना देखिरहेका छन्, तर यो सम्भव तबसम्म छैन जबसम्म उनीहरू साँचो सहकार्यमा आउँदैनन्। उनीहरूलाई सुझाव छ, अहङ्कार छोडेर बराबरीको साझेदारी गर्नुहोस्, साङ्गठनिक कमजोरी स्वीकारेर लडाइँ लड्नुहोस्, नत्र भने जनताको अघि एकता र सबैसँग मिल्न चाहेको नाटक गर्दै भोट बाँडेर तपाईँहरू नै पुरानो व्यवस्थालाई जिताउन लाग्नुहुनेछ। परिवर्तन चाहनेहरूको एउटै निष्कर्ष छ, यदि यी शक्तिहरू असफल भए भने नेपालको राजनीति फेरि पनि एउटा चक्रव्यूहमा फस्नेछ, जहाँ वैकल्पिक भनेर आएकाहरू नै पुराना दलको अभिन्न अङ्ग जस्तो बन्नेछन्। जसरी यसअघि एमाले माओवादीकै सहकार्य गरी सरकारको अभिन्न अङ्ग रासोपा बनेको थियो। एमालेमा ओलीलाई हराउन सक्ने नेता र नेतृत्वको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। नेपाली कङ्ग्रेसको नेतृत्व परिवर्तनका लागि पुस 26 देखि 29 सम्म महाधिवेशनको मिति तय भएको छ। जेनजी आन्दोलनको मूल केन्द्रमै रहेर मार खाएका शेरबहादुर देउबा नेतृत्वकै पार्टीलाई मिति तोक्न झन्डै 2.5 महिनाभन्दा बढी समय लाग्यो। अब नेतृत्व परिवर्तन भएर गगनहरू पनि आउँछन् कि देउबा नै दोहोरिन्छन् हेर्न बाँकी छ। तर एमालेमा नेतृत्व परिवर्तन नहुने लगभग पक्का पक्की बनेको छ। मङ्सिर 27 देखि 29 सम्म महाधिवेशन तय गरेको एमालेभित्र अध्यक्ष ओली नै फर्किँदैछन्। यो दुई पार्टीको महाधिवेशनलाई निकै महत्त्वपूर्ण ढङ्गबाट हेरिएको छ, किनकि ओली यसपटक पनि निर्विकल्प बन्न सकेनन्। पहिलो पटक माधव नेपालसँग प्रतिस्पर्धा गरी अध्यक्ष निर्वाचित भएका थिए, दोस्रो पटक भीम रावलसँग र अहिले ईश्वर पोखरेलसँग भिड्ने पक्का बनेको छ। जबकि यिनै ईश्वर पोखरेलको साथ पाएर यसअघिका दुईवटा महाधिवेशन जित निकालेका थिए। अहिले पनि ओली नै बहिलो बलियो छन्, तर पार्टीभित्र केही नेताहरू छन् जसले ओलीलाई हारको स्वाद पनि चखाउन सक्छन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
एमाले भित्र केही शक्तिशाली नेताहरू छन् जसले चाहे रातारात कित्ता पल्टिएर ओली हार बेहोर्न सक्छन्। अहिले ओलीको विरुद्धमा कट्टर प्रतिस्पर्धी देखिएका पात्र मात्र ईश्वर पोखरेल हुन्। अब मूल नेतृत्वका लागि ओली र ईश्वरबीच भिडन्त हुनेछ, तर ओलीको विरासत भत्काउन यति कसरतले मात्रै पुग्ने छैन। त्यही पनि ईश्वरकै पक्षमा डटेर सुरेन्द्र पाण्डे, योगेश भट्टराई, गोकर्ण विष्ट, गोकुल बास्कोटा र कर्ण थापाहरू कटिबद्ध छन् र फेरि पनि उनीहरू मात्रै पर्याप्त छैनन्। ओलीलाई ढाल्न अर्कै सूत्रको प्रयोग भइरहेको र नेताहरू संवादमै रहेको बुझिन्छ। अहिलेसम्म ईश्वर पोखरेलले आफ्नो टिम घोषणा गरेका छैनन्। यसै पनि उनले आफ्नो एकल बलमा मात्रै ओलीलाई चुनौती दिएका होइनन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आडमा ओलीमाथि फर्स्ट एटेम्प्ट गरेका छन्। अहिले मूलत देशभरबाट महाधिवेशन प्रतिनिधि छनौट भइरहेको छ। बाक्लो सङ्ख्या ओली पक्षको एकल निर्णय र पेलाइका कारण असन्तुष्ट मात्रै बनेको छैन, कति ठाउँमा कुटपिट र झडप समेत भएका छन्।
ओलीकै अघि कर्ण थापामाथि भएको आक्रमण पनि त्यसकै उपज हो। फलत ईश्वर पोखरेल पक्षको दाउ प्रतिनिधि छनौटपछि मात्रै ओलीसँग असन्तुष्टलाई मिलाएर बलियो पकड बनाउँदै टिम घोषणा गर्ने थियो। बाहिर कुटाकुट र भित्र नेता खोसाखोस चलिरहेको छ। त्यही पनि ओलीलाई हराउन मुस्किल पर्नेछ, किनकि केही नेताहरू मात्रै छन् जसकै कारण ओली हार्न सक्छन्।
ल यसरी सर्वसम्मति गर्नुपर्छ भन्ने नाउँमा सेन्टिमेन्टल कुरा गरेर सर्वसम्मतिका नाउँमा कसैलाई आउनै नदिएर, अगाडि बढ्नै नदिएर रोक्ने खालको काम हुन्छ कि भन्ने यस्तो खालको कुरा हुँदै होइन। त्यस्तो रोक्ने सोक्ने कुनै काम हुँदैन। प्रतिस्पर्धा खुल्ला हुन्छ, प्रतिस्पर्धा गर्न चाहनेले प्रतिस्पर्धा राम्रोसँग गर्न पाउँछ।
अहिले मुख्यतया एमाले दुई गुटमा विभाजित भएपछि ओली समूहबाट महासचिव भिड्नेको चर्को भिड छ। शङ्कर पोखरेल फेरि महासचिवमा दोहोरिन खोजेका छन्। त्यसबाहेक विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ र प्रदीप गेवाली लगायतका नेताहरू महासचिवकै आकांक्षी छन्। त्यसमा पनि पृथ्वी सुब्बा गुरुङ फकाएर ओलीकै टिमबाट महासचिवको उम्मेद्वार नभए मध्यमार्गी बाटोको खोजीमा छन्।
सडकमा उठेको कुराका आधारमा चाहिँ पार्टीले आफ्नो अध्यक्ष बनाउँदै नेता फेर्दै जाने हो भने पार्टीहरूको सोभरेन्टी कहाँनिर हुन्छ? हाम्रो चाहिँ स्वार्थ भनेको हाम्रो मुलुकलाई स्वतन्त्र बनाउने राख्ने हो, स्वाधीन राख्ने हो, हाम्रो मुलुकको स्वाभिमानलाई बचाउने, हाम्रो मुलुकको भौगोलिक अखण्डतालाई कायम राख्ने हो। स्वार्थ विपरीत छ, त्यस कारण उनीहरूलाई हटाउनुपर्छ भने हुनाले र उनीहरू त्यही कारणले केपीले हटाइएको हुनाले हामीले पनि हटायो भने के हुन्छ?
भीम रावल निकालेपछि सुदूरपश्चिमको कमान्ड सम्हालेका लेखराज भट्ट समेत महत्त्वपूर्ण पदको खोजीमा छन्। महासचिवमा नजित्नेलाई उपाध्यक्षमा समेट्ने तयारी पनि छ। प्रतिस्पर्धा नै भए गएको निर्वाचनमा टीका थापेर पद पाएकाहरूले कसरी चुनाव जित्लान् भन्ने जिज्ञासा उत्पन्न भएको छ। रामबहादुर थापा र विष्णु रिमाल जस्ता व्यक्तिहरूलाई उपाध्यक्ष बनाउने तयारी देखिन्छ। रामकुमारी झाँक्री, महेश बस्नेत, राजेन्द्र गौतम र राजन भट्टराई लगायतका नेता सचिवको तयारीमा छन्। तर ओलीकै टिममा देखिएका केही नेताहरू पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग संवादमा छन्। उपाध्यक्ष रामबहादुर थापा बादलले भेटेरै संवाद गरेको विषय सार्वजनिक भएको छ। अब बादलसहित रघुवीर महासेठ, विष्णु पौडेल र पृथ्वी सुब्बा गुरुङ विगतमा विद्यातिर नजिक व्यक्ति हुन्। उनीहरू आए अहिले ईश्वर टिममा खुलेका नेताहरू त्याग गर्न पनि तयार रहेको बुझिन्छ। त्यसै अनुसार गोप्य संवाद समेत भइरहेका छन्। मुख्यतया यिनै तीन नेताको भूमिकामा ईश्वर पक्षले ओलीको हार देखिरहेको छ। उनीहरूको मत र मन बदले पासा पल्टिन सक्छ। ओलीलाई पनि त्यसकै डर छ। तर उनीहरूलाई समेत तानेर कित्ता पलट गर्ने दाउमा पूर्व राष्ट्रपति भण्डारीले कार्यकर्ता पङ्क्तिसम्मै फोन घुमाइरहेकी छन्। मधेसका लागि रघुवीर महासेठ र सुदूरपश्चिमका लागि लेखराज भट्ट निर्णायक हुन्। उनीहरूले ओलीकै टिमबाट मागे अनुसारको पद पाउन मुस्किल छ। तथापि अहिले उपमहासचिवकै सूचीमा छन्। काठमाडौँकै उदाहरण हेर्ने हो भने 48 प्रतिनिधि मध्ये 35 विद्यातिरका छन् भने सार्वजनिक भएको छ। यसो हुँदा खुलेर जान नसक्ने तर लुकेर जान खोज्नेहरूले ओलीलाई हारको स्वाद चखाउन सक्नेछन्। फलत अहिलेदेखि नै ओली समूहको भूमिका हस्तक्षेपकारी छ। महाधिवेशन प्रतिनिधि छनौटमा बलमिचाइका साथ एकल गुटलाई समेटिएको छ। त्यसले ईश्वर पक्षको चाहना पुरा नहुन पनि सक्छ।
तर निर्वाचनको यही प्रतिस्पर्धाका कारण पार्टी फुट्ने सम्भावना पनि छ। 10औं महाधिवेशनमा अध्यक्षमा प्रतिस्पर्धा गरेका भीम रावललाई ओलीले कुनै पनि मूल्य चुकाएर पार्टीमा टिक्न दिएनन्। ओलीले जिते भीम रावलकै शैलीमा ईश्वर पोखरेलहरू पार्टीमा अपहेलित र निष्कासित हुनुपर्ने दिन आउन सक्छ। नत्र केही गरी कार्यकर्ताहरूले मत बदले र ईश्वर पोखरेलहरूले जिते भने ओली त्यसलाई स्वीकारेर चुप बस्ने छैनन्। अर्को पार्टी बनाएर फेरि पनि नेतृत्वमै रहन खोज्नेछन्। फेरि पनि पार्टी नै विभाजनको अवस्थामा पुग्नेछ। एमाले अहिले यस्तो अवस्थामा छ, कार्यकर्ताहरू खुलेर होइन लुकिएर ओलीको विरुद्धमा जान सक्छन्। किनकि जेनजी विद्रोहपछि झन् एमाले भित्रबाट ओलीको विकल्प खोज्नुपर्छ भन्ने मत बलियो बनेको छ। तर प्रचण्ड देउमा मात्रै होइन, नयाँ उदाका शक्तिहरूलाई समेत तह लगाउनका लागि एमालेको नेतृत्वमा ओली नै चाहिन्छ भन्ने मत पनि छ। हर्क साम्पाङले पूर्वमा ल्याएको बार बार प्रसङ्ग जोड्नेछौँ केही छिनको ब्रेकपछि। हर्क साम्पाङ स्थानीय तहको निर्वाचनमा जनताहरूले अत्याधिक पत्याएको तर कार्यशैली र कतिपय अभिव्यक्तिका कारण मानिसहरूले पछि बिस्तारै हलुका ढङ्गले हेरिरहेका पात्र हुन्। तर निर्वाचन बेलाकै जस्तो मिराकल हर्क साम्पाङले पार्टी घोषणा गरिसकेपछि देखाउन खोजिरहेका छन्। अर्थात् पूर्वमा अहिले हर्क साम्पाङको पार्टी र सभा भन्न बित्तिकै मानिसहरूको ओइरो लागिरहेको छ। यसको कारण के होला त? के अब पनि हर्क साम्पाङलाई कमजोर आँक्ने अवस्था छ?
बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। मानौ मञ्चमा उभिएर एकजना प्रख्यात कलाकारले प्रस्तुति दिइरहेका छन्। दर्शक दीर्घमा झुम्मिने उनका डाइहार्ड फ्यानहरूको संख्या हजारौंमा छ। कुनै कन्सर्ट जस्तो साङ्गीतिक माहौलले सबैलाई लट्ठिन बाध्य पारेको छ। तर यो न कुनै कलाकारको प्रस्तुति हो, न कुनै कन्सर्ट हो, यो त धरानका मेयर हर्क साम्पाङको राजनैतिक सभा हो। दर्शक दीर्घमा झुमिरहेका उनका फ्यानहरू होइनन्, बरु समर्थक र खट्टी कार्यकर्ताहरू हुन्। हर्क साम्पाङको क्रेजले पुरै पूर्वमा विरासतको राजनीति भत्काउने सम्भावना छ। झापा सहित पूर्वी पहाडी जिल्लालाई किल्ला बनाएको एमालेको गढ भत्किन सक्छ। मोरङ र सुनसरीलाई नामसारी गरे झैँ गरेको कङ्ग्रेसी विरासत पनि बाँकी नरहन सक्छ। किनकि काठमाडौँमा नेता खोजी भइरहेका बेला हर्क साम्पाङ पूर्वलाई टार्गेट गरी जनाधार निर्माणमा जुटेका छन्। हर्क साम्पाङले टेकेको यो भुइँ आजसम्म एमाले किल्ला रहेको ताप्लेजुङ हो, जहाँ एमालेका योगेश भट्टराई लोकप्रिय मतका साथ विजय भएका थिए। तर यो त्यो ठाउँ पनि हो जहाँ उनै योगेश भट्टराई पुग्दा जनताले लखेटेर टोयलेटमै लुकेर ज्यान जोगाउन बाध्य पारेको विषय सार्वजनिक भयो। तर मङ्सिर 11 गते हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीको स्वागतमा हजारौं समर्थकहरू उत्रिए। यदि मनदेखि हर्कलाई चाहेर जनसागर उर्लिएको हो भने योगेशहरूको धरातल अब साम्पाङले बढार्ने पक्का छ। किनकि हिजोसम्म यहाँ साई पनि एमाले मै पनि एमाले भन्ने गीत घन्किन्थ्यो। अब हर्क साम्पाङले आफ्नै पारामा श्रमको नारा घन्काइरहेका छन्। उनले ताप्लेजुङवासीको बीचमा पाथिभराको कसम खाएर भनेका छन्, यदि एक पैसा भ्रष्टाचार गरेछु भने त्यही दिन मरण होस्, परिवर्तन ल्याउन सकिन भने देशै छोडेर जान्छु।
मुकुमलुङ पाथिभराको कसम खाएर भन्छु, एक पैसा भ्रष्टाचार गर्दिन है। जुन दिन भ्रष्टाचार गरेको पैसा गरेछु र त्यो पैसा मेरो तपाईँको खाएछु भने, एक रुपियाँ खाएछु भने त्यही पल मेरो मरण होस्। पाथिभरा मातालाई म होइन तपाईँको छैन सुम्निमा पारुहाङलाई पनि मैले अस्ति तपाईँको छैन भाकेर भनेको छु सालपा सिलिचुङमा। आज म यो पवित्र थलोमा उभिएर भन्छु, म त्यति धेरै इमान्दार मान्छे हो।
पूर्वकै अर्को जिल्ला सङ्खुवा सभाको दृश्य हो यो। खाँदबारीको बीच सडकमा हजारौं समर्थक छन्। मञ्चमा उभिएर हर्क साम्पाङ देश परिवर्तनको भाषण गर्दैछन्। सहभागिताको समेत महत्त्वपूर्ण अर्थ छ। हिजोसम्म एमाले र अहिले कङ्ग्रेसको पकटमा रहेको यो क्षेत्र अब हर्कले बढार्न सक्छन्। यसै पनि विवादै विवाद र जेन्जी आन्दोलनको टार्गेटमा परी लखेटिएका दीपक खड्कालाई हर्क साम्पाङ चुनौती बनेको प्रश्न छ।
हामी प्रकृति जस्तो बन्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यो घामले मलाई मात्रै प्रकाश दिएको छैन, तपाईँलाई पनि दिएको छ है।
बाफ रे बाफ, बाफ रे बाफ, मान्छे हेरौँ यहाँ सङ्खुवासभामा मान्छे हेरौँ, माथि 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 सबैतिर मान्छे हेरौँ।
कसैलाई हामी विभेद गर्दैनौँ, श्रम संस्कृतिले कसैलाई विभेद गर्दैन।
बाफ रे बाफ, बाफ रे बाफ।
संस्कृति जस्तो बन्नुपर्छ, सबैलाई आफ्नो ठान्ने। संस्कृतिले सबैलाई आफ्नो ठान्छ, हामी सबैलाई आफ्नो ठान्छौँ। तपाईँहरूलाई म बिरानो सम्झिदिनँ।
यी दृश्यहरूले क्रमशः पूर्वमा हर्क साम्पाङको प्रभाव विस्तार हुँदै गएको देखिन्छ। पाँच थरमा उत्तिकै रौनक छ। एमाले अध्यक्ष केपी शर्मा ओली जस्ता शक्तिशाली नेताकै जन्म जिल्ला तेह्रथुममा समेत हर्क साम्पाङले हजारौं समर्थक पाएका छन्।
भोकेको कुकुरले शिकार गर्दैन। देशभक्ति भनेको आफ्नो मनभित्रबाट उब्जिएको हुनुपर्छ। तपाईँबाट मैले होइन देशभक्ति सापटी लिएर म यो देशको सेवा गर्न सक्दिनँ।
ओलीकै गृह जिल्ला समेत रहेको झापा दमकमा समेत हर्क साम्पाङको पक्षमा सोमबार उत्तिकै सहभागिता थियो।
पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ, हाम्रो चन्द्र सूर्य अङ्कित झन्डा रहनुपर्छ। कुनै पनि विदेशी दलालहरू र विदेशी चाकरीमा तपाईँको भुलेका दलहरू जसले चाहिँ यो देशलाई बेच्न चाहेको छ, त्यस्ता दललाई होइन। यसपालि देशभक्त नेपालीले, देशलाई माया गर्ने देशप्रेमी नेपालीले चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ।
अब यो समर्थकको पंक्तिको संख्याले पूर्वमा स्थापित नेताहरूलाई विस्थापित गर्ने सम्भावना बढ्दैछ। त्यसो हुँदा योगेश र दीपक खड्का जस्ता नेताहरू मात्रै होइन, भोजपुरमा सुदन किराँती र धरानबाटै पनि मेन विश्वकर्मा लगायतका चर्चित नेताहरूको निधराम हुँदैछ। इलामको उपनिर्वाचनमा ढेकेन्द्र सिंह थेगिमको पक्षमा खुलेरै भाषण गरे, तर कुलमान घिसिङको उज्यालो नेपाल पार्टीमा आबद्ध भएका छन्। तैपनि अरू काठमाडौँ केन्द्रित हानथापमा रहँदा हर्क साम्पाङ योजनाबद्ध जनाधार निर्माणमा जुटेका छन्। न उनलाई अब बालेनसँग मिल्नु छ, न रवि वा कुलमान।
किनकि उनीहरूप्रति हर्क साम्पाङको धारणा यस्तो छ।
छातीमा हात राखेर भन्छु, बालनजीलाई मैले 5 चोटि भेटेँ पार्टी खोलौँ भनेर। झुटो बोल्दैन अर्को साथ, रुखो चाहिँ बोल्छु तर झुटो चाहिँ बोल्दैन। त उहाँले चासै दिनुभयो। रवि लामिछानेको बारेमा कुरा गर्नुपर्छ होला। पछिल्लो समयमा उहाँहरूले के कन्क्लुजन निकाल्नु भएछ भने हर्क साम्पाङलाई डाउन नगरी रासपा माथि जान सक्दैन भन्ने निष्कर्ष उहाँहरूको भएछ। हाम्रा अभियन्ताहरूलाई तपाईँको छैन पक्रिँदै थुन्ने काम गर्नुभयो। रविजी गृहमन्त्री हुनुहुन्थ्यो, त्यहाँदेखिको मन दुःख भयो। मैले आज सार्वजनिक रूपमा भने। अब कुलमानजीमा आउँ अलिकति, उहाँले पनि एउटा पार्टी खोल्नु पर्यो भन्ने आयो। उहाँसँग मैले दुईचोटि चाहिँ भेटेको छु, त्यतिखेर पछि विचार गरौँला न भन्नुभयो।
जेनजी विद्रोहपछि उनी सङ्कटका बेला देश सम्हाल्छु भन्दै काठमाडौँ आएका थिए। गृहमन्त्री समेत नपाएपछि फर्किए लगत्तै पार्टी बनाए। बहुमत ल्याएर देशको नेतृत्व गर्ने सपना देखिरहेका छन्। महत्त्वपूर्ण मानेका व्यक्तिहरूलाई पार्टीमा स्वागत गर्न चाहन्छु भन्दै सामाजिक सञ्जाल मार्फत आह्वान गर्छन्। आइतबार जेनजी सरकारका शिक्षा मन्त्री महावीर पुनलाई समेत उनले आह्वान गरेका थिए। महावीरले समेत पूर्वमा मात्रै होइन, पश्चिम क्षेत्रमा समेत सङ्गठन विस्तार गर्न सुझाव दिए।
हर्क साम्पाङ भाइले उहाँ चुनाव चाहिँ एकदम धुमधामका साथ चुनाव प्रचारमा चाहिँ लागेको छ। पूर्वतिर मात्रै धेरै लागेको छ, यतातिर पनि आयो हुन्छ।
क्षुद्र व्यवहार र अहंकारले राजनीति हुन्न भन्ने आम बुझाइ छ। हर्क साम्पाङ कतिबेला त्यही समूहको पात्र जस्तो देखिन्छन्। उनको स्वभाव मन नपराउने पनि हजारौं छन्, तर रुखो बोले पनि आफू यथार्थवादी भएको उनको दाबी छ। हर्क साम्पाङको कार्यशैली र अभिव्यक्तिको विषयमा प्रश्न उठाउन सकिएला, आलोचना गर्न पनि सकिएला, तर पूर्वमा बढ्दै गएको उनको प्रभावलाई कमजोर आँक्न मिल्ने अवस्थै छैन। आज हजारौंको संख्यामा उनको पक्षमा उर्लिएको भिडले यही संकेत गर्छ। हर्क साम्पाङको सबैभन्दा ठुलो हतियार हो उनको रियल छवि। उनी न मिठा मिठा सपना मार्छन्, न त म तपाईँको घरको पूजापाठ र बिहेमा सरिक हुन्छु भन्दै मतदाता रिझाउँछन्। उनी भन्छन्, एक पैसा भ्रष्टाचार गरे भने पाथिभराले मलाई मारे हुन्छ, परिवर्तन ल्याउन सकेन भने देश छोडेर जान्छु। यस्ता अभिव्यक्ति रुखो सुनिएलान्, तर यही रुखोपनले जनतालाई लोभ्याइरहेको छ। किनभने नेपाली जनता अब मिठा गफ होइन, कडा सत्य पत्याउन थालिसके। दशकौंदेखि विकास गर्छु भनेर भोट माग्नेहरूले सत्ता पाएपछि आफ्नै महल ठड्याए। हर्क त्यही प्रथा विरुद्धको प्रतीक बनेका पात्र हुन्, नत्र एउटा मेयरले यति ठुलो समर्थन पाउने अवस्था होइन। अब पनि उनलाई कमजोर आँक्नु भुल हुनेछ। उनी राष्ट्रिय राजनीतिमा एउटा शक्तिका रूपमा स्थापित हुँदैछन्। तर अर्को सत्य के पनि हो भने म मात्र सही र अरू सबै गलत भन्ने शैलीले उनलाई एक्ल्याउन सक्छ। यसै पनि बालेन शाहसँग सम्बन्ध चिसिएको छ, रवि लामिछानेसँगको दूरी स्पष्ट छ, कुलमान घिसिङसँगको पार्टीसँग पनि उनको टसल छ। अब महावीर पुनले बुझाए जस्तो या त सुझाए जस्तो उनले देशव्यापी सङ्गठन विस्तार गर्न सकेनन् भने यो उत्साह पूर्वमै सीमित भएर हराउन पनि सक्छ। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।